धेरै इसाईहरू आफ्नै नैतिकतामा उनीहरू कमजोर रहेका छन्, शङ्काको दासत्वमा परेका छन् र साथै उनीहरू पापको जीवनको जुन बानीहरू छ ती बानीहरूले चाहिँ उनीहरूको जीवनलाई नियन्त्रित गरिरहेको छ। तपाईले प्रतिज्ञा गर्नुहुन्छ तर तपाईको प्रतिज्ञा भङ्ग भएको छ। तपाईका प्रतिज्ञा र सङ्कल्पहरू बालुवाका डोरी जस्तै छन्। सङ्कल्प त गर्नुभयो, प्रतिज्ञा त बनाउनु भयो, तर त्यो एउटा साँचो डोरीको साटो तपाईले उठाउनु भएको डोरी चाहिँ बालुवा जस्तै छ। के बालुवाको डोरी बन्न सक्छ र? असम्भव छ यो कुरा। अब तपाईले आफ्ना विचार, आफ्नो आवेग र आफ्नो मायालाई नियन्त्रण गर्न सक्नुहुन्न। यी सम्पूर्ण कुरा तपाईको जीवनमा तपाईले देख्दै गर्दा तपाईको जुन आत्मविश्वास भित्रबाट जुन आएको छ त्यो आत्मविश्वास पनि कमजोर भएर गइरहेको छ र तपाईलाई यो महसुस गराउँछ कि परमेश्वरले अब तपाईलाई स्वीकार गर्न सक्नुहुन्न। किनभने जो मान्छेले यो बुझ्यो कि उसको सङ्कल्प बालुवाको डोरी जस्तै भएको छ, त्यो मान्छेले अरू कुनै या कसैलाई कसरी भरोसा गर्ने? तर परमेश्वरले भन्नुहुन्छ, तपाईँ र म निराश हुन आवश्यक छैन। तपाईले आफ्नो अवस्था बुझिराख्नु भएको छ, यो सबैभन्दा ठुलो कुरा हो। आफूले परमेश्वरलाई समर्पण गर्छु भनेर हिँडेको व्यक्तिले आफ्नो यो अवस्था बुझ्न अति नै जरुरी छ र तपाईले गर्दै जाने क्रममा आफ्नो यो अवस्थालाई बुझिराख्नु भएको छ र त्यसैले चाहिँ तपाईँ निराश हुन आवश्यक छैन। मानिसलाई परमेश्वरले दिनुभएको शक्तिहरूमध्येमा सबैभन्दा ठुलो शक्ति चाहिँ तपाईँको आफ्नो इच्छा शक्तिको वास्तविकता हो र प्रत्येक मानिसले प्रत्येक त्यो पापलाई आफ्नो त्यो इच्छा शक्ति जुन परमेश्वरले उसलाई दिनुभएको छ त्योद्वारा आफ्नो सम्पूर्ण बानी, पाप, अनैतिकतालाई आफ्नो नियन्त्रणमा ल्याउन सक्नुहुन्छ। सबै कुरा तपाईँको जीवनमा इच्छा शक्तिको सही प्रयोगमा निर्भर गर्दछ। जो मान्छेले आफ्नो जीवनको इच्छा शक्तिलाई बुझ्दैन र त्यसले अनुभव गरेको हुँदैन, त्यो मान्छेले कहिले पनि आफ्नो पुरा जीवन या आफ्नो जुन पनि उसले जित्नुपर्ने छ त्यो कहिले पनि जित्न सक्दैन। तपाईले आफ्नो मन आफैले परिवर्तन गर्न सक्नुहुन्न। तपाईले म आफैले परमेश्वरलाई माया दिन्छु भनेर पनि सक्नुहुन्न। तर तपाईले एउटा कुरा गर्न सक्नुहुन्छ, त्यो हो तपाईको इच्छा शक्तिको छनौट। र त्यो छनौटबाट तपाईले चाहिँ म परमेश्वरलाई सेवा गर्न चाहन्छु भनेर तपाईको आफ्नो इच्छालाई परमेश्वरमा तपाईले राख्न सक्नुहुन्छ र तपाईले आफूमा भएको त्यो इच्छा शक्तिलाई पूर्ण रूपले परमेश्वरलाई दिन सक्नुहुन्छ। प्राय इसाईहरू यही ठाउँमा चुकिरहेका छन्। इसाईहरूले भन्छन्, म क्रिस्चियन बन्न चाहन्छु, क्रिस्चियन बन्दै क्रममा म सम्पूर्ण जीवन मसीहलाई दिन चाहन्छु, तर मलाई नभन मैले के खानुपर्छ, मलाई नभन मैले के लाउनुपर्छ, मलाई नभन मैले के बोल्नुपर्छ, मलाई नभन मैले के निर्णय गर्नुपर्छ, त्यो म आफ्नै मनले गर्छु। धेरैभन्दा धेरै इसाईहरूको सबैभन्दा ठुलो समस्या नै यही रहेको छ। भलाइ र पवित्रताको इच्छा एउटा सही इच्छा हो या सही सोच हो। एउटा इसाईले म भलाइ गर्छु वा पवित्र बस्न चाहन्छु भन्ने उसले इच्छा जाहेर गर्छ, तर यो तपाईको निर्णय यदि इच्छासम्म मात्रै निर्भर भयो भने यसले कुनै पनि फाइदा दिँदैन। धेरै मानिसहरू आशा र इच्छा गर्दै क्रिस्चियन बन्ने कुरामा हराउने छन्, तर उनीहरूले परमेश्वरलाई आफ्नो इच्छा समर्पण गर्ने बिन्दुमा नै आउँदैनन्, सेवा गर्ने छनौट गर्दैन। आजै अहिले परमेश्वरलाई सेवा गर्ने छनौट चाहिँ तपाईको इच्छा शक्तिमा रहेको छ र त्यो उनीहरूले चाहिँ जाहेर गर्दैनन् या त्यो उनीहरूले दिन चाहँदैनन्। किनभने इच्छा शक्ति दिनु भनेको आफ्नो पुरा जीवन परमेश्वरलाई समर्पण गर्नु हो। त्यो सबैभन्दा गाह्रो काम छ। कोही पनि मान्छेले आफ्नो इच्छा शक्ति दिन चाहँदैन, किनभने इच्छा शक्ति दिनु भनेको तपाईँ त्यो अर्कोको अधीनमा बस्नु हो र अवश्य पनि हामीले हाम्रो इच्छा शक्ति कुनै मानिसलाई दिनु कहिले पनि हुँदैन। हामी कुनै मानिसको अधीनमा बस्ने होइन, तर जब कोही मानिसले आफ्नो इच्छा शक्ति परमेश्वरलाई दिन्छ, ऊ परमेश्वरको अधीनमा बस्नुपर्छ। हो, अब परमेश्वरको अधीनमा बस्नु भनेको के हो त? तपाईँले खानुहोस् वा पिउनुहोस् वा जेसुकै गर्नुहोस्, सबै कुरा परमेश्वरको महिमाको लागि गर्नुहोस्। जो व्यक्तिले आफ्नो इच्छा शक्ति परमेश्वरलाई दिन्छ, उसले आफ्नो इच्छालाई परमेश्वरको इच्छामा मिलाउँछ र त्यसपछि परमेश्वरको वचनले भने झैँ उसले चाहिँ जे खान्छ, जे पिउँछ, जे पनि गर्छ, उसले परमेश्वरको महिमाको लागि गर्छ। र यो बाटोमा जब तपाईँ पुग्नुहुन्छ, यसरी परमेश्वरको महिमा निरन्तर समर्पण गरेर तपाईँले नयाँ जीवन प्राप्त गर्नुहुन्छ र विश्वासको जीवन बिताउनमा तपाईँ सक्षम हुनुहुनेछ। आमेन।